नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबारको दिन हो। शनिबार सँगसँगै माघ महिना सुरु भएको छ। आज माघ 1 गते, माघ 1 गते माघे संक्रान्ति पर्वको रूपमा मनाइन्छ र थारू समुदायमा भने माघे संक्रान्तिको दिन अर्थात् माघ 1 गतेको दिनलाई माघी पर्वको रूपमा मनाउने प्रचलन रहेको छ। यसको रौनकता विशेष छ र यो पर्वलाई थारू समुदायले विशेष रूपमा ठूलो पर्वको रूपमा मनाउने गर्ने एउटा प्रचलन रहेको छ। यसै सन्दर्भमा के हो माघी, कसरी मनाइन्छ र हामीले सुनेको माघ महिनाभरि नै माघीको रौनक रहन्छ रे, कसरी रहन्छ त, हामी यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ थारू पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, त्यस्तै गरी माघी महोत्सव हुँदैछ त्यसको प्रचार प्रसार समितिको उहाँ संयोजक हुनुहुन्छ र विशेष उहाँले थारू संस्कृतिमा नै अहिले PhD पनि गर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ कृष्णराज सर्वहारी, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुषमाजी।
माघी पर्वको शुभकामना पनि दिन्छौँ तपाईँलाई हामी।
ल, हाम्रो पनि सम्पूर्ण दर्शकहरूलाई शुभकामना छ।
अब यही कुरा चाहिँ आफ्नै थारू भाषामा शुभकामना दिँदा कसरी दिन्छ थोरै?
सक्कु नेपाली दाजु भैया दिदी बहिनीमा माघी 2073 सालके शुभकामना बा।
हजुर, धन्यवाद यहाँलाई र यहाँलाई पनि शुभकामना। अब माघी पर्व भनेपछि माघको यो पहिलो दिनको 1 गतेको पर्वमा चाहिँ पुसमा पकाउने अनि माघमा खाने भनिन्छ होइन, त्यो त थारू समुदायमा पनि छ।
हजुर, हो, त्यो हाम्रो पनि पुस पकावा माघ खावा भन्छ।
हजुर
खास गरेर पुस 29 गते सुँगुर मार्छन् र 1 गतेको दिन रगत देखाउनुहुन्न भन्ने मान्यता छ।
हजुर। ए ए ए भनेपछि हिजो यहाँहरूले सुँगुर काट्ने?
त्यसैले हजुर, हामीले हिजै पुस 29 गते सुँगुर काटिसक्यौँ र कति सुँगुर मारिन्छ थारू समुदायमा त्यो बेला त्यसको कुनै यकिन नै हुँदैन।
हजुर हजुर, सबैको घरमा सुँगुर काट्ने प्रचलन।
होइन, गाउँभरिको मिलेर 2 किलो 3 किलो 5 किलो कति लिन्छन् अनि यो गाउँलाई कति किलो चाहिन्छ भनेर त्यसले बर्गरको संयोजनमा, गाउँको अगुवाको संयोजनमा त्यो सबै रोटेसन मिलाइएको हुन्छ।
हजुर हजुर हजुर, त्यो सुँगुर चाहिँ अनिवार्य भयो त्यसो भए।
अनिवार्य। हजुर,
त्यसमा अरू कुनै पशुको मासु भन्ने हुँदैन?
नै हुन्छ, अरू पनि हुन्छ, तर सुँगुरको परिकार अनिवार्य हुन्छ।
अनिवार्य हुन्छ। के के बन्छ सुँगुरको मासुबाट?
हजुर, त्यसमा एउटा सेकुवा जस्तो हुन्छ, त्यसलाई हामीले पकुवा भन्छौँ।
हजुर
त्यसै गरेर त्यसको भुँडी लगायत अन्य चिजको त्यसको भुटुन अर्कै किसिमको उनीहरूले बनाउँछन्।
हजुर,
त्यस गर्दाखेरि मासुको अचार जस्तो पनि बनाउने चलन छ। अनि अब त्यसलाई फ्राई गरेर बनाउने, त्यसको चाहिँ झोल बनाउने त्यो त छँदैछ फेरि।
भनेपछि रगत हेर्न नमिल्ने भनेपछि कि पुसको रातभरिमै पकाउनु पर्ने हो मासु काटिसकेपछि माघमा उठेर पकाउन पाइँदैन?
हजुर हजुर हजुर, पाइँदैन पाइँदैन।
एहे, भनेपछि अब तपाईँले खारै आउनुभएको होला, माघ लाग्यो नि त होइन आजबाट।
हजुर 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 हजुर। तर म हेल्थको प्रब्लमले सुँगुरको मासु चाहिँ खाँदिनँ।
हजुर, अब त्यस्तो नखाँदा चाहिँ के खाँदाखेरि चाहिँ यो पर्व पनि मनाउने, रमाइलो पनि गर्ने?
अब त्यसमा माछा अनिवार्य पनि हुन्छ हाम्रो।
हजुर
त्यसपछि घुँगी भन्छ, सिपी किरा जस्तो, त्यो पनि अनिवार्य खान्छन्। अनि ढिक्री भन्ने हुन्छ, यो नेपालीमा एमोरी भने जस्तै, तर ढिक्रीको विभिन्न परिकार हुन्छ।
हजुर हजुर,
जस्तै हामीले दीपावलीमा, हजुर हजुर, दीपावलीमा हामीले त्यो दियो आकारको ढिक्री बनाउँछौँ भने यो माघीमा चाहिँ दीर्घायुको लामो कामना गर्दै लाम्चो आकारको ढिक्री हुन्छ, त्यो औँला जस्तै 2 औँला बराबरको ढिक्री हुन्छ।
चामलको पिठोबाट बनेको। हजुर, त्यसले चाहिँ के सन्देश दिन्छ?
यसले चाहिँ दाजुभाइ दिदीबहिनीहरूले त्यो बनाउँछन्, दाजुभाइहरूको लामो आयुको कामना गर्दै त्यो ढिक्री फैलिए जस्तै लाम्चो भयो जस्तै उहाँहरूको आयु पनि लामो होस् भन्ने कामना गरिन्छ।
हजुर, शुभकामना शुभेच्छाको लागि।
हजुर हजुर हजुर।
हजुर, अब हिजोको दिनलाई के भनिन्छ? जस्तो भनौँ न मसान्तको दिन भन्छौँ हामी नर्मली, अब त्यो पर्वको सुरुको दिन भयो नि त पुस मसान्त भने।
त्यसलाई जिता मर्लक भन्छन्, त्यो सुँगुर मारेकोलाई जिता मर्लक दिन भन्छन्।
हजुर हजुर, जिता भनेको सुँगुर,
जिता मारिएपछि शुभारम्भ सुँगुर, त्यो जिता मतलब अरू पनि हुन्छ, अरू अरू जनावरलाई पनि जिता मारेको भनिन्छ, तर विशेष गरेर त्यो सुँगुर मारेको दिनलाई जिता मर्लक बलि दिएको भने जस्तै।
बलि दिएको भने जस्तै।
हजुर, आजको दिन चाहिँ लाहान, माघी लाहान।
अनि अब आजको दिनलाई चाहिँ के भनिन्छ? माघी लाहान,
हजुर, आजको दिन माघी लाहान हो। जस्तै बिहानै अब नदी घाटमा नुहाएर आइसकेपछि नुन दाल चामल छुने चलन छ। त्यसमा 5 औँलाको
त्यो छुने राखेको हुन्छ, अघिल्लो दिनै राख्ने कि झिकेर छुने त्यो चाहिँ?
होइन, त्यो दिन चाहिँ घरबेटी जो घरमुली हुन्छ त्यो पहिले नै नुहाएर आइसकेर राखेको हुन्छ। ऊ चाहिँ आफू जसले राख्छ ऊ पनि चोखो हुनु पर्यो। नुहाएर आइसकेर सबैले राख्छ अनि आफू सबभन्दा पहिला छुन्छ।
छुने, हजुर, अनि आफूभन्दा ठुलोको आशीर्वाद लिने।
हजुर हजुर, ठुलोको आशीर्वाद लिने अनि सानोलाई आशीर्वाद दिने। अब यस्तो छ, थारू गाउँ जतिसुकै ठुलो किन नहोस्, 500-600 घर भए पनि प्रत्येक घर छिरेर ठुलोबाट आशीर्वाद लिने, सानोले आशीर्वाद दिने, गाउँभरि नै।
ए भनेपछि गाउँभरि नै, आफ्नो घरमा मात्रै होइन?
तपाईँ आफ्नो घरमा मात्र होइन, सुरुमा आफ्नो घरमा चाहिँ सुरुवात गर्ने, त्यसपछि छिमेकीदेखि लिएर गाउँको सबै घरमा जाने। यसले के हुन्छ भनेपछि जस्तै तपाईँको उसँग कुनै रिस राख्छ, भनेपछि त्यो दिन पखालिने काम हुन्छ।
यदि आफूलाई कसैले एकदम मन भनौँ मन मिलेन, मनमुटाव छ भनेदेखि नि त्यहाँ नजाने भन्न पाइँदैन?
हो हो हो, पाइँदैन पाइँदैन, त्यो घर जानु पर्यो।
पाइँदैन।
होइन भने त त्यो गाउँसँग नमिल्ने भनेर उसलाई चाहिँ फेरि अर्कै दृष्टिले हेर्ने चलन छ। सकेसम्म त्यो दिनलाई सम्बन्ध सुधारको दिन।
अघि पछि जे भए पनि रिस द्वेष जे भए पनि सबै कुरा भुलेर पर्व मनाउने।
हो हो हो,
त्यस बेला केही दिनुपर्छ आशीर्वाद लिन आउनेलाई?
होइन, अब जस्तै बुढाहरूले कसैको बिहा भएको छैन भने चाँडै दुलही पाउनु, धेरै पढ्नु, होइन? अनि अब पुरानाले नयाँवालाहरूले पनि जस्तै हाम्रो उमेर पनि तपाईँले लागोस्, गाउँको लागि राम्रो गर्नुभएको छ भन्ने यस्तै सहायता गर्छन्। अनि साँझलाई माघीमा नआउनु होला भनेर निम्ता दिन्छन्, यस्तै हुन्छ।
मेरो घरमा तपाईँ आउनुहुन्छ, तपाईँ मेरो घरमा आउनुहुन्छ होइन, जो ठुलो छ उहाँसँग आशीर्वाद लिनको लागि।
ह ह ह ह ह ह ह
हजुर, अब खानाको पनि विशेष परिकारहरू यहाँले भन्नुभयो बन्छ भनेर।
ह ह
आजभोलि त यो माघी पर्व आउने बित्तिकै महोत्सव पनि हुन थालेको छ होइन। महोत्सवमा पनि थारू समुदायका विशेष परिकारहरू के के हो भनेर थारूहरूले मात्रै होइन अरूहरूले पनि चाख्ने, स्वाद लिने, पर्व मनाउने हुन्छ नि एक आपसमा, त्यो छ नि। त्यो हिसाबले यहाँले अब माघी महोत्सव पनि हुँदैछ, त्यसको संयोजक पनि हुनुहुन्छ तपाईँ, अलिकति बताइदिनुहोस् न के के गर्दै हुनुहुन्छ।
हजुर। अब हिजो हामीले रक्तदान कार्यक्रम, खेलकुद कार्यक्रम, मोटरसाइकल र्याली लगायत गऱ्यौँ।
हजुर हजुर।
आज 1 गते बिहानैदेखि हाम्रो झाँकी सुरु हुन्छ। विभिन्न जिल्लामा विभिन्न थरीका थारूहरूको अर्कै अर्कै पोसाक छ, पोसाक पनि फरक छ, अनि त्यसमा बाजागाजा पनि फरक छ, आफ्नो बाजागाजासहित परम्परागत पोसाकसहित राजधानीमा, हजुर राजधानीमा हुन्छ।
यही यहाँ राजधानीमा पनि गर्दै हुनुहुन्छ।
त्यो बाहेक पनि जिल्लाको अन्य लेभलमा पनि थारू कल्याणकारी सभा लगायत अन्य सङ्घ संस्थाले सम्पूर्ण थरुहटको जिल्लामा कार्यक्रम गरिराख्नु भएको छ।
हजुर, भनेपछि पर्वको रौनक पनि सँगसँगै सामाजिक कार्य पनि गर्नुभयो यहाँहरूले होइन, हिजोको दिनमा रक्तदान लगायतको कामहरूले।
हजुर हजुर, हो हो हो
हजुर, कस्तो एउटा चाडबाड त रमाइलो गर्ने, त्यो सँगसँगै समाजप्रतिको उत्तरदायित्व पनि निर्वाह गर्नुभयो नि, त्यसले कस्तो फिल गराउँदो रहेछ?
हो हो। अब यसमा चाहिँ के भनेपछि जस्तै अघि पछि हामीले महोत्सव नमनाउँदाखेरि काठमाडौँ बस्ने थारूहरूको एक किसिमको जुन सम्बन्ध हुनुपर्ने हो, भेटघाट हुनुपर्ने त्यो थिएन। त्यसैले यो जोड्ने काम गर्छ। त्यसैले अब त्यो सामाजिक काम पनि हामीले त्यो जोडिएपछि आफ्ना पनि अब हस्पिटलमा आउँछन् मान्छेहरू, तिनीहरूसँग पनि दायित्व हुन्छ। जस्तै अब हामीले आज एथलेटिक्समा 7औँ राष्ट्रिय खेलकुदमा पदक ल्याउने थारू खेलाडीहरूलाई पनि सम्मानित गर्दैछौँ, जसले भर्खर विराटनगरमा पदक ल्याउनु भयो।
हजुर
त्यसै गरिकन हाम्रा 20-25 जना पत्रकारितामा अनि उद्यमीमा, त्यसपछि लेखकमा, चिकित्सकमा राम्रा काम गर्ने वर्ष दिनमा उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम हाम्रो आज 1 गते रहेको छ प्रमुख अतिथिज्यूबाट।
हजुर हजुर।
यो बाहेक हाम्रो नृत्य,
थारूहरू जो विभिन्न क्षेत्रमा रहेर उल्लेखनीय कार्य गर्नुभएको छ होइन, योगदान दिनुभएको छ, उहाँहरूको सम्मान कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
यो कार्य पर्व मनाउँदै गर्दा थारूहरूको मात्रै जमघट हुन्छ कि अरू पनि यहाँहरूले स्वागत गर्नुभएको छ?
होइन, जोसुकै पनि खुल्ला हुन्छ, यसमा टिकट दर केही पनि हुँदैन, जो पनि आउन सक्नुहुन्छ।
हजुर
त्यसमा हामीले स्टल पनि राखेका हुन्छौँ विभिन्न खानपिनका, त्यो चाहिँ त्यसको परिकार कस्तो हो चाख्न सक्नुहुन्छ। धेरैजसो साथीहरू घुङ्गीको स्वादमा रमाउँछन्, गैर थारूहरू पनि।
हजुर। घुङ्गी चाहिँ कस्तो हुन्छ? अघि पटक पटक नाम लिनुभयो होइन, घुङ्गी केबाट बन्छ?
घुङ्गी चाहिँ यो चाहिँ सिपी किरा जस्तै हो एक किसिमको। सिपी किरा त अहिले काँचो घोङ्गी 110 रुपियाँ किलो छ बजारमा, यहाँ काठमाडौँमा नै।
निकै महँगो हुन्छ अरे भनेर सुनेको। हजुर हजुर
यो सिराहा सप्तरीतिर जानुहुन्छ भने 20-25 रुपियाँ किलोमा पाउनुहुन्छ, तर यहाँ ढुवानी आदि समस्या कारणले गर्दाखेरि यहाँ 100 रुपियाँभन्दा बढी नाग्छ।
हजुर।
र त्यो दिन त तपाईँ त्यसमा
त्यसलाई पकाएर खाएपछि झन् महँगो भइहाल्यो।
8-10वटा त्यसमा हुन्छ, त्यसको चाहिँ कम्तीमा 80-82 रुपियाँ, कम्तीमा 100 रुपियाँ जति लिन्छन् त्यसको।
अनि हजुर।
त्यसको चाहिँ जस्तै एक दिन पहिले नै नदी घाटबाट त्यसले ल्याइयो भने त्यसमा पिठो अथवा कनिका रातभरि राखिदिएपछि त्यो घुङ्गीले खान्छ। त्यसपछि होइन त्यो, अनि उसभित्रको जुन माटो हुन्छ त्यो बाहिर निस्किन्छ, अनि त्यो माटो चाहिँ उसको भित्रै रहन्छ, अरे त्यो पिठो, अनि त्यसमा फेरि थप अलिकति पिठो लगाएर त्यो पकाउने हो।
त्यो मोटाउँछ कि क्या हो? त्यो बाहिर निस्किन्छ। ए भनेपछि उसको पेटमा जे फोहोर छ त्यो बाहिर जान्छ, अनि उसलाई सफा खान दिएको कुरा चाहिँ उसले खाएपछि त्यो पेटमा रहने हो, त्यसले झन् स्वादिलो हुने भयो।
हो, त्यो बाहिर आयो, त्यो पेटमा रहने भयो, हो, त्यो चाहिँ भित्र आउने हो।
त्यो खाना पनि मानिसहरूलाई अनेक अनेक गरेर खान जानेको है।
ह ह ह अनि त्यसको त्यो तलको टुप्पो हुन्छ त्यो चाहिँ काटिन्छ, अनि माथिको चाहिँ ढक्कन हुन्छ त्यो पनि फालिन्छ, त्यो गरेपछि बल्ल आउँछ।
हजुर हजुर।
त्यसैले त्यसको स्वाद त छँदैछ, त्यो खाने जुन मान्छेहरूले जुन इन्ट्रेस्टिङ दिन्छ नि त्यो नै रमाइलो छ, त्यो नै बेग्लो छ।
अघि पछि पाइन्छ कि पाइँदैन यो काठमाडौँमा खानालाई?
पाइन्छ, अघि पछि पनि पाइन्छ, अघि पछि पनि पाइन्छ।
हजुर
नियमित अहिले पसलहरू खुलेका छन्, थारूहरूले जसले आफ्नो तरकारी पसल गर्नुभएको छ त्यस्तै उहाँहरूले साइनबोर्ड लगाएर यहाँ घोङ्गी पनि पाइन्छ भनेर साइनबोर्ड लगाउनु भएको छ, त्यो पाइन्छ।
हजुर। त्यस्तो महत्त्व छ त्यसको, अरूले पनि खानुहुन्छ।
हजुर हजुर, अरूले पनि खानुहुन्छ।
हजुर।
अब जस्तै 80-85वटा अहिले स्टल छ, त्यो स्टलमा प्रत्येक स्टलमा जस्तो घुङ्गी तपाईँले पाउन सक्नुहुन्छ।
पाउनुहुन्छ।
माछाका परिकार, ढिक्रीहरू, मुरहीहरू, लड्डुहरू पाइन्छ, नाचगान पनि हुन्छ।
नाचगान पनि हुन्छ, तपाईँ आफै पनि नाच्नुहुन्छ?
नाचगान त म नाच्दिनँ, म साहित्यहरू लेख्छु। मेरो 20-22वटा किताब पनि छापिएको छ। हाम्रो थारू पत्रकार सङ्घको आफ्नो स्टल पनि हुन्छ, जति पनि पुस्तक जति पनि पत्रिका हुन्छ त्यसको पनि हामीले स्टल राख्छौँ।
माघी पर्वलाई नै आधार बनाएर कुनै लेख्नु भएको छ कि छैन तपाईँले?
छ, मैले अन्नपूर्ण टुडेमा पनि म काम गर्छु।
हजुर।
त्यसमा माघी गत वर्षदेखि दुई ठाउँमा हुन थालेको छ। त्यो माघीमा किन फुट, यो त मिलनको चाड हो भनेर त्यसको मैले आर्टिकल अहिले सुरु गरेको छु, लेखेको छु, लेख्छु।
त्यस्तो गीत गजल कविता चाहिँ लेख्नु भएको छैन? छ भने माघीको कुनै छ भने सुनाइदिनुहोस् न हामीलाई।
यसमा चाहिँ के छ भने बिहान माघको 1 गते जब नुहाउन जान्छन् चेलीहरू, तिनीहरू गीत पनि गाउँछन्।
हजुर।
गीत गाएपछि जाडो पनि अलिकति कम हुने भयो र त्यसको चाहिँ सन्दर्भ पनि आउँछ, जसमा एउटा जवान युवती जसलाई चाहिँ उसको बुवाले बिहे गर्ने उमेर भइसक्दा पनि बिहेको लागि उसको मतलब आमा बुवाको नजर पर्दैन भनेपछि उसले आफ्नो मर्म पोख्छ।
कम हुने। हजुर।
असौक साल बाबा टिकली नै नान्देले हाँ, असौक साल बाबा टिकली नै नान्देले हाँ, टिकली के कारण छोरी देबु घर तोहार सखियै हो, टिकुली के कारण बाबा छोरी देबु घर तोहार। यसले के भन्छ भने यो वर्ष पनि मेरो लागि टिका ल्याइदिनु भएन बुवाले, अब यस्तै हो भने त म यो टिकलीकै कारण, टिकाकै कारण तपाईँको घर छोड्न सक्छु है, त्यसैले मलाई पनि अलिकति हेरियोस् भनेर उसले चाहिँ छोरीले चाहिँ भन्छ।
हजुर। छोरीले चाहिँ भनेको, यो तपाईँले लेख्नुभएको होइन?
यो चाहिँ लोकलय हो।
लोकलय हो।
हजुर, लोकलय हो।
हजुर हजुर हजुर।
हजुर, गाउने प्रचलन छ।
त्यो गाउने प्रचलन छ। हजुर। त्यो भोलि महोत्सव हुँदा जस्तो नाचगान गर्ने हुन्छ नि, त्यो पर्व मनाउनेमा त्यो नाचगान हुन्छ।
हो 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 हो, त्यो नाचगान हुन्छ, यस्तो गीत पनि गाइन्छ। हजुर।
कुनै अर्को त्यस्तो रमाइलो प्रसङ्ग गीत तपाईँलाई स्मरण छ भने?
अब यसमा चाहिँ धमार पनि गाउँछन्।
हजुर।
यो धमार भनेको बुढाहरूले आफ्नै तरिकाले के भन्छ मादल बजाउँदै, मादल ठोक्दै गीत गाउने चलन हो।
हजुर
यो मघोटामा चाहिँ जस्तै माघ महिनाको महत्त्वलाई हेर्दै उहाँहरू चाहिँ गाउनुहुन्छ र खास गरेर दिदीबहिनीहरू चाहिँ निकै स्वतन्त्र ढङ्गले यसमा नाच्नुहुन्छ।
हजुर हजुर।
पहिले पहिले हाम्रो थारू समुदायमा पनि महिलाहरूलाई नाच्न दिने चलन थिएन, पुरुषहरू नै पोसाक लगाएर नाच्थे महिलाहरूको।
महिलाको पोसाक लगाएर।
हजुर, तर माघी मात्रै यस्तो चाड थियो, त्यसमा महिलाहरू उन्मुक्त ढङ्गले नाच्थे। त्यसैले गर्दा कि नाच्न पाउने, अघि पछि नाच्न नपाउने, त्यसैले पनि यिनीहरू चाहिँ निकै उन्मुक्तको चाड मान्छन्।
पहिलेदेखि माघीमा चाहिँ नाच्न पाइने, अघि पछि नाच्न पाइने। महिलाहरूको लागि पनि ओहो यो माघी आयो अब रमाइलो गर्न पाइन्छ भन्ने एउटा।
हो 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 हो।
हजुर
अर्को कुरा त्यो महिलाहरूलाई हामीले जुन यो चामल जुन छुन्छौँ, दाल छुन्छौँ, त्यसमा केही जिन्सीहरू थपेर फेरि उहाँहरूले उपहार दिन्छौँ, त्यसलाई निसराउ भनिन्छ।
हजुर हजुर।
अब त्यसको माइतीबाट आउने भएकोले पनि उनीहरू निकै खुसी हुन्छन्। अब अहिले समयक्रमअनुसार उहाँहरूलाई हामीले नगद उपहार पनि अहिले दिन थाल्नुभएको छ।
हजुर हजुर।
र अब अलि पहिले चलन थियो, अलि बुढा सासू ससुरा भयो भने ज्वाइँले एक भारी दाउरा लिएर ससुरालमा जाने, बुढाबुढीको जाडो पनि भागोस् अनि त्यहाँ चाहिँ उहाँहरूसँग सम्बन्ध सुधार होस् भन्ने त्यो पनि चलन थियो। अब अहिले चाहिँ घट्दै गएको छ।
अहिले छैन अब? किन दाउरा बाल्ने चलन गएर हो कि के हो?
अब त गाउँमा पनि थारू घरमा पनि ग्यासको चलन आइसक्यो, गोबर ग्यास हाल्न थालिसके अन्य भएकोले त्यो चाहिँ दाउरा पनि पाउन छाड्यो।
भयो। हजुर हजुर। त्यस्तो कुनै परिकार जस्तो माघे सङ्क्रान्ति भनेपछि अन्य यो पर्व मनाउँदा घिउ चाकु तरुल खाने जुन चलन छ नि, त्यसले चाहिँ के अरे भने शरीरमा एनर्जी दिन्छ, चिसो हट्छ, न्यानो गराउँछ भन्ने हुन्छ नि, चिसोबाट बचाउन भन्ने, त्यस्तो केही माघीमा खाने त्यो विशेष परिकार जसले न्यानो दिन्छ, तातो दिन्छ भन्ने पनि छ?
त्यस्तो हाम्रो खास गरेर अनदीको जाँड हुन्छ, यो चाहिँ गुलियो हुन्छ निकै। त्यो खास गरेर महिलाहरूले खाँदा पनि फरक नपर्ने, जस्तै भन्छ कि सखियै हो माघी कपिली गुरी जाँड, सखियै हो माघी कपिली गुरी जाँड। यो जाँड गुलियो भए पनि नभए पनि त्यो गाउने चलन छ। अनि यो चाहिँ अनिवार्य प्रत्येक घरमा तपाईँले पाउन सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँले पानीको सट्टा त्यो दिन
खानु पर्यो।
जाँड अथवा रक्सी नै पाउनुहुन्छ थारू गाउँमा।
हजुर।
त्यसले चाहिँ केही न केही न्यानो गर्छ भन्ने उहाँहरूको भनाइ। त्यसपछि माछाको सुपहरू उहाँहरूले विशेष प्रकारले बनाउनु भएको हुन्छ। यी बाहेक हाम्रो शरीरलाई न्यानो गराउने अन्य पनि तपाईँको तरुल भयो अनि सखरखण्ड भन्छ, त्यसलाई चाहिँ बोइल गरेर खाने चलन छ।
चलन छ। हजुर।
हजुर
तपाईँसँग हामी अझै पनि कुराकानी गर्नेछौँ।
हजुर।
कार्यक्रम समय सन्दर्भको साथमा हुनुहुन्छ हिमालय टेलिभिजन, तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भ पावर बाई हिलटेक। हामी एकछिन ब्रेकतर्फ लाग्छौँ। फेरि पनि स्वागत छ कार्यक्रम समय सन्दर्भ पावर बाई हिलटेक, साथमा म सुषमा छु। आज माघी पर्वको हामीले कुराकानी गरिरहेका छौँ। माघ 1 गते हो। माघी पर्व थारू समुदायले विशेष हर्षोल्लासपूर्वक मनाउने पर्व हो अनि माघी महोत्सव पनि हुँदैछ यही टुँडिखेलमा पनि। तपाईँहरू पनि सहभागी बन्न सक्नुहुन्छ, माघीको रौनकमा रम्न सक्नुहुन्छ। के हुँदैछ भन्ने विषयमै हामी माघी महोत्सवका संयोजक पनि हुनुहुन्छ, उहाँ थारू पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ कृष्णराज सर्वहारी, उहाँसँग हामी कुराकानी गर्दैछौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
एकदम चटारो होला नि त आजको कार्यक्रम सफल पार्नलाई तपाईँलाई।
धेरै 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 ठाउँबाट फोन पनि आइरहेको छ। जसरी तपाईँले आज मलाई कुराकानीको लागि बोलाउनु भयो, धेरै रेडियोहरूले टेलिभिजनहरूले पनि ल अलिकति बाइट दिनु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भनेर भन्छन्। अन्य इन्फर्मेसनको लागि त छँदैछ।
हजुर, भनेपछि प्रचार प्रसार पनि व्यापक हुँदैछ।
हजुर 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 हजुर।
के के गर्दै हुनुहुन्छ अरू, जस्तो माघी पर्वको रौनक त सबैमा छर्नलाई थारूहरूले त मनाउनुहुन्छ होइन, तर अब अहिले त सबैजना सबै खालको पर्वहरूमा एकै ठाउँमा सङ्गठित हुने मनाउने यो चलन बढ्दै जाँदाखेरि उहाँहरूलाई आउनुहोस् हामीसँग रमाउनुहोस् भन्न पनि त पर्यो नि त, मिल्छ कि मिल्दैन भन्ने लागिरहेको होला उहाँहरूलाई।
पर्यो पर्यो, मिल्छ मिल्छ। जोसुकै पनि आएर मतलब मञ्चमा नाचिरहेछन् भनेपछि दर्शक दीर्घबाट पनि बसेर नाच्न सकिन्छ।
हजुर
हामीले यो थारू पत्रकार सङ्घबाट प्रत्येक वर्ष माघीकै अवसरमा माघीका सन्दर्भ पनि जोडेर स्मारिका पनि निकाल्छौँ, फुलरिया फुलबारी भन्ने, त्यसको पनि विमोचन हुन्छ।
हजुर
ती बाहेक अन्य किताबहरूको पनि हाम्रो विमोचन हुन्छ। थारू समुदायको बारेमा जान्न चाहने अनि दस्तावेजकरण सङ्कलन गर्न चाहने, किताब पत्रिका सङ्कलन गर्न चाहनेलाई पनि यो के भन्छ महोत्सव राम्रो अवसर हुनसक्छ।
हजुर
त्यसपछि यसमा राजनीतिज्ञदेखि लिएर समाजसेवीदेखि लिएर जसोसुकै मान्छे पनि आउने भएकोले, उद्यमीदेखि लिएर सबै आउने भएकोले आफ्नो रुचि भएको मान्छेसँग पनि परिचय गर्ने एउटा राम्रो चाहिँ यो थलो हुनसक्छ।
हजुर
अर्को कुरा, भर्खर भर्खर जो काठमाडौँ आउनुभएको छ, नयाँ नयाँ साथी बनाउन चाहनुहुन्छ भने त्यसले पनि यसलाई चाहिँ जोड्ने काम गर्छ। त्यस्तै अब अहिले थरुहटको माग मुद्दाहरू उठिरहेको छ, त्यसमा प्रमुख सरकारी मान्छेहरूलाई बोलाएर आफ्ना गुनासाहरू पनि राख्ने, बसेर कुराकानी गर्ने।
हजुर
जसरी हामीले गाउँको बरघर अगुवासँग गाउँको मान्छेको चित्त बुझ्दैन वर्षभरि भने आफ्नो कुरा राख्छन्, त्यसलाई यसरी पनि हामीले चाहिँ आफ्नो कुराहरू राख्ने प्रयास गर्छौँ।
हजुर।
त्यसले गर्दाखेरि थारू गाउँहरूको माघी हेर्नलाई गाउँमै पुग्नु परेन, अहिले चाहिँ काठमाडौँ हुनुहुन्छ भने।
गाउँ त त्यसो भए सुनसान होला नि त, धेरैजना राजधानीमा भएपछि।
होइन होइन, यहाँ त निकै कम हुन्छ। जस्तै अब अहिले 50,000 जति थारूहरू यहाँ छन् भने थारूहरूको जनसङ्ख्या करिब 18 लाख हो। 68,000को जनसङ्ख्या अनुसार 17,37,470 थारूहरूको जनसङ्ख्या छ।
हजुर,
त्यो अनुसार राजधानीमा त देख्ने मात्रै हो। धेरै थारूहरू जो यहाँ काम गर्नुहुन्छ उहाँहरू माघी मनाउन फेरि घरतिर गइसक्नुभयो।
गइसक्नुभयो।
तर यहाँ जो चाहिँ कामदार हुनुहुन्छ, काम गर्ने मान्छे हुनुहुन्छ, नियमित काम गर्नुहुन्छ, आफ्नो अफिस छ, उहाँहरू बढी यहाँ बस्नुहुन्छ। त्यसले गाउँको रौनक त आफ्नो ठाउँमा छँदैछ फेरि।
अलिकति थारू पहिरनको कुरा गरौँ न, पुरुषले के लाउने महिलाले के लाउने, चाडबाडमा त आफ्नै पहिचान भएको पहिरन लाउनुहुन्छ होला यहाँहरूले।
हजुर। हो हो। पुरुषहरूको चाहिँ अहिले धेरै नै लोप हुन थालिसक्यो। बरु पोसाक जोगाएका छन् भने महिला नै जोगाउने हो। पुरुषहरूकोमा त त्यो टोपी हाम्रो बढी लाउने चलन छ, त्यो पनि सिलाएको टोपी लाउँछन्।
हजुर
त्यसखेरि झुलुवा भन्छ कमिजलाई, अनि तल लगाउने त्यो सुरुवालको सट्टामा कछौटी भन्छ, केहीले धोती पनि लाउनुहुन्छ। महिलाहरूको त गहनालाई धपक्क बोलेका हुन्छन्। चाँदीको गहना थारूहरूमा निकै लोकप्रिय छ।
हजुर,
पुरै सेट लाउने हो भने 3-4 केजीको पनि माला हुन्छ।
लगाउने,
त्यो घाँटी नै दुख्ने गरी हुन्छ।
त्यो बिहेमा दिएको हुन्छ।
हो हो हो, बिहेमा सासूले श्री त्यो बुहारीलाई विशेष उपहार दिएका हुन्छन्।
हजुर।
तर अहिले उहाँहरू पनि त्यो परम्परागत गहनालाई छाडेर अहिले तिलहरीतिर हाम्रो पनि गइरहेको छ।
अब यो थरुहटको कुरा पनि अघि निस्क्यो, आफ्नो पहिचानको कुरा निस्क्यो, यो कुरा गर्दै गर्दा आफ्ना यस्ता मौलिक पहिरनहरूलाई बिर्सन मिल्छ र?
मिल्दैन, निश्चय पनि मिल्दैन। त्यसैले पनि अहिले हाम्रो थारू पोसाकमै क्याटवाक गर्ने गराउने कार्यक्रम पनि छ भनेर हाम्रो आयोजकहरूले उहाँले चाहिँ भन्नुभएको छ।
हजुर हजुर,
त्यसैले अब दाङको कस्तो लगाउँछन्, देउखुरीले कस्तो लगाउँछ, चितवन सप्तरीतिर कस्तो लगाउँछन्, सुनसरी मोरङले कस्तो लगाउँछन्, त्यो विभिन्न खालको जुन क्याटेगोरी छ नि त्यो पनि हेर्न चाहिँ आउन सक्नुहुन्छ।
लगाउँछन्।
त्यो फरक छ। त्यसैले अघि पछि नलगाए पनि चाडपर्वमा चाहिँ हामीले त्यसको रौनक देख्न पाउँछौँ।
हजुर। अब एउटा थारू महिलाको विवाह हुँदैछ भने थारू पहिरनमै दुलै बनेको हुन्छ नि होइन र?
हो हो हो,
हजुर। अब समयअनुसार त्यो पनि अलिकति परिवर्तन भएको छ होइन?
निश्चय पनि। जस्तै अब तपाईँ सहरमा पढ्नुहुन्छ भने उसले लेहेङ्गा भन्ने हुन्छ हाम्रो विशेष प्रकारको, त्यसमा त्यो मिडिया आकारको हुँदैन, त्यत्तिकै खोलिएको हुन्छ। त्यसलाई सम्हाल्न सकेन भने त त्यो हावाले उडाएर लाग्छ। त्यसले गर्दाखेरि त्यो सबैले काठमाडौँ मतलब सहरमा बस्नेले लगाउने हिम्मत गर्न सक्दैनन्। त्यसैले उहाँहरूको चाहिँ अब आम नेपालीले जे लगाउँछ त्यो नै चलन छ। तर अब धेरैजसो पढेर लेखेका दिदी पनि हुनुभएकोले त्यो दिन लगाए पनि अघि पछि फेरि श्रीमानसँगको सल्लाहमा लगाएको देख्न पाइँदैन।
हजुर हजुर हजुर। अब यो छ नि, जस्तो हामी आफ्नो पहिचानको लागि अरूसँग अधिकार माग्दै गर्दा नि आफ्नो भएको मौलिकता आफैले बचाउँ भन्ने अभियान चाहिँ किन हामीले नगरेको, त्यो कुरा त हामीले भुल्यौँ जस्तो छ नि।
तपाईँले भनेको निश्चय पनि सही हो। त्यसोसले गर्दाखेरि पनि अहिले विभिन्न किसिमका चलचित्रहरूमा त्यसलाई डकुमेन्ट्रीहरूमा बनाउने काम भइरहेको छ। भर्खर भुरभुरा रहर सर्वनाम नाटकमा पनि देखाइयो। त्यसमा पुराना गहना कसरी लाउँथे, लुगा कसरी लाउँथे, यो नाच्नलाई मुजुरा नभएपछि महिलाहरू किन रुनुपर्ने बाध्यता थियो लगायतको त्यो नाटकमा पनि हामीले चाहिँ देखाउन कोसिस गरेका थियौँ।
ल तपाईँले भन्नु भने किन रुनु पर्यो त?
अब त्यो नभएपछि घरमा तपाईँको अभाव भएपछि नाच्नलाई सामग्री नभएपछि त्यो युवतीहरूको पीडा, रुनुपर्ने पीडा थियो, त्यो नाटकमा देखाइएको थियो। त्यस्तो अवस्था थियो। कसै कसैको त्यो पनि हुन सक्ने अवस्था हुन्छ।
हजुर
तर सकेसम्म अहिले थारूहरू मनको धनी भए पनि गरिब भए पनि अहिले नाच्ने सामग्रीको चाहिँ अभावले त्यस्तो अवस्था चाहिँ छैन।
हजुर। अब केही छ जिम्मेवारीहरू, जस्तो पर्व माघी पर्वको बेलामा महिलाले गर्नुपर्ने यो, पुरुषको लागि जिम्मेवारी यो भन्ने त्यसरी छुट्याइएको छ केही खास त्यस्तो?
यस्तो हुन्छ, भात भान्साको काम महिलाहरूले अक्सर गर्छन्। जस्तै अब धिक्री मैले विशेष भने उहाँहरूको रातिदेखि नै त्यो चटारो हुन्छ। भनेपछि पुरुषहरूले गाउँको अगुवाई कसरी गर्ने के गर्ने भन्ने हुन्छन्। जस्तै तपाईँको बरघरलाई हामी चयन गर्छौँ, चौकीदारलाई चयन गर्छौँ, गाउँको गुरुवा संरक्षकलाई चयन गर्छौँ, को को बन्न इच्छुक हुन्छ लोकतान्त्रिक ढङ्गले चाहिँ त्यसमा बनाउने चलन हुन्छ।
हजुर
त्योदेखि लिएर सूचीकार अनि यो लोहार अनि हाम्रो गाउँको मन्दिर जस्तै हुन्छ मरुवा, त्यसमा पूजा गर्ने चिराकी लगायतको पनि चयन हाम्रो यसमा हुन्छ।
हजुर
अनि हामीले आफ्नै तरिकाले पनि बाटोघाटो बनाउन सक्ने, कुलकुलेसो बनाउन सकिने, कति बनाउन सक्यौँ किन बनेन भनेर त्यसको पनि समीक्षा हुन्छ।
हजुर
त्यसैले गर्दाखेरि थारूहरूको यो खानपिन रमाइलो मात्रै भन्दा पनि आफ्नो गाउँलाई कसरी सुन्दर पार्ने, कसरी विकसित गर्ने भएकोले माघीहरूको चाहिँ निकै विशेष महत्त्व रहन्छ जस्तो लाग्छ मलाई।
हजुर। एउटा यसलाई नयाँ वर्ष पनि मानिन्छ अरे नि, यो चाहिँ के खास?
हजुर, नयाँ वर्ष मान्छौँ हामीले, नयाँ वर्ष मान्छौँ।
हजुर।
अहिले थारू सम्वत पनि साथीहरूले नयाँ क्रिएट गर्नुभएको छ। नेपाल सम्वत, नेवार सम्वत भने जस्तै, विक्रम सम्वत भने जस्तै अहिले 2641 थारू सम्वत लाग्छ आजबाट।
2641।
41, हजुर, थारू सम्वत।
हजुर। त्यसको आफ्नो तपाईँहरूको क्यालेन्डर पनि छ?
क्यालेन्डर पनि छ।
हजुर।
हामीले माघ 1 गते नै क्यालेन्डर पनि निकाल्छौँ। अहिले खास गरेर थारू कल्याणकारी सभा कैलाली शाखाले त्यो क्यालेन्डरलाई नियमित गरेको छ।
हजुर।
केन्द्रबाट निकाल्न सक्नुभएको छैन, कैलालीबाट चाहिँ त्यो 1 गते नै थारू सम्वत राखेर निकाल्नुहुन्छ।
त्यो क्यालेन्डर हेरेर कतिको व्यवहारिक भएको छ कि छैन आफ्ना कामहरू?
त्यसले चाहिँ अलिकति गाह्रो गराउने रहेछ, किनकि अब थरुहट प्रदेश भएको भए त्यसले आफ्नो किसिमको बिदा गराउँथ्यो। जस्तै हामीले 3 दिनको माघी बिदा गर्छौँ, माग्छौँ, जब एक दिनको मागिएको छ, अनि थारूहरूले 3 दिन मनाउँछन् भनेर त्यसमा 3 दिन नै 1 2 3 नै रातो लगाइदिए।
हजुर।
पछि त बच्चाहरू आज पनि बिदा छ भनेर जान मन नगर्ने स्कुलमा, त्यसैले त्यसको व्यवहारिक कठिनाइ खुल्छ।
स्कुल त खुल्छ होइन?
हजुर, त्यसैले त्यसको अलिकति व्यवहारिक कठिनाइ छ, त्यसलाई पनि विक्रम सम्वतमै नै लानुपर्ने अवस्था चाहिँ रहेको छ,
जुन ठाउँमा अलि बढी थारू समुदाय छ, माघीको रौनक छ, त्यो ठाउँमा मात्रै त्यो दिन विशेष बिदा दिन कोसिस गर्यो भने हुने रहेछ।
हुने रहेछ। जस्तै हामीले आइतबारी मनाउँछौँ त्यो भीमको सम्झनामा, अब त्यसमा पनि थारू क्यालेन्डरमा त्यो बिदा नै बिदा लेखिदिएको हुन्छ, तर त्यो नेपालीमा हुँदैन, त्यसैले अलिकति व्यवहारिक हुन सकिरहेको छैन।
हजुर। बिदा छ। हजुर, त्यसलाई मिलाउँदै जानुपर्छ, समय लाग्छ कुनै पनि कुरा परिवर्तन गर्नको लागि होइन।
समय लाग्छ। हजुर हजुर।
फेरि पनि हामी शुभकामना दिन्छौँ, अन्त्यमा छौँ। अब आज माघ 1 गते बोलाउनुहोस् न त अरूहरूलाई के भनेर स्वागत गर्नुहुन्छ महोत्सवमा?
सक्कु दादु भैया दिदी बहिनी हे टुँडी खेलमा स्वागत बा। अपनिन के फेन आई नाची नचाई अपन जनलक प्रतिभा देखाई थारुन के माघी महोत्सव में घोंघी खाई, मच्छी खाई, ढिकरी खाई, नाची रमाई।
सबै कुरा एक एक शब्द नबुझे नि कुरा चाहिँ बुझेँ होइन।
हजुर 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 ह ह ह
यो खान पाइन्छ, आउनुहोस्, रमाइलो गर्ने, नाच्ने गाउने भनेर तपाईँले निम्तो दिनुभयो। हस्, तपाईँलाई पनि शुभकामना, रमाइलो गर्नुहोला माघी पर्वको हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ।
ल, सबै हिमालय टेलिभिजनका दर्शकहरूलाई मेरो पनि शुभकामना माघीको।
हामी पनि हिमालय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई माघे सङ्क्रान्ति र माघी पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब बिदा माग्नुपर्छ। आज हामीले माघी पर्वमा केन्द्रित भयौँ। समय सन्दर्भमा कृष्णराज सर्वहारी आज हामीसँग हुनुहुन्थ्यो र माघी महोत्सव पनि हुँदैछ, त्यसको प्रचार प्रसार समितिको उहाँ संयोजक पनि हुनुहुन्छ। आजलाई यति नै, बिदा दिनुहोस्। हस्त नमस्ते।